Hey, welcome back to our new video. यसमा हामीले हेर्नु खोज्दैछौँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063, ठिक छ। सो यो 2063को हो। यसमा अमेन्डमेन्ट भएको छन् होला, छैनन् होला, तपाईँले यसरी 2063 भनेर चाहिँ तोकिदिँदा हुन्छ। अब हामी सरस्वती कुरा बुझौँ यसको बारेमा कुरा लेख्नको लागि है त। This act is an, okay, देखिन्छ होला, त्यहाँदेखि म जुम गरिदिन्छु अलिकति। Perfect. Okay, so this act is an act promulgated for electronic transaction, electronic विद्युतीय के भन्छ कारोबारको लागि चाहिँ बनाइएको एक्ट हो। यो एक्टले चाहिँ 10वटा यी प्रोभिजनहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लहरू, रुलहरू बनाएको छ। सो सुरुमा चाहिँ हामीसँग provisions relating to electronic record and digital signature, electronic record and digital सिग्नेचरसँग related छ। अर्को भनेको dispatch, receipt and acknowledgement of electronic रेकर्डको बारेमा छ। अनि गएर अर्को भनेको चाहिँ controller and certifying authority, यो इलेक्ट्रोनिक रेकर्डसँग रिलेटेड कन्ट्रोलर एन्ड सर्टिफाइङ अथोरिटीको बारेमा छ, कसरी क्रिएट गर्ने, को को हुने अनि कसरी गर्ने भन्ने कुराहरू। Provisions relating to digital signature and certificates, अब डिजिटल सिग्नेचर कसलाई मान्ने, मतलब कसरी बनेकोलाई डिजिटल सिग्नेचर मानिन्छ, अनि गरी डिजिटल सिग्नेचरको सर्टिफिकेसन कसरी हुन्छ भन्ने कुराहरूको रिलेटेड रुलहरू भनौँ न, प्रोभिजनहरू छ। अर्को भनेको provisions related to functions, duties and rights of subscriber, त्यो सब्सक्राइबरको चाहिँ ड्युटिज, राइटहरू के के छ, उसले उसको फङ्सनहरू, उसको राइटहरू के के हुन्छ भन्ने बारेमा छ। अर्को भनेको electronic records and government use of digital signature, कसरी गभर्मेन्टले चाहिँ डिजिटल सिग्नेचर युज गर्न मिल्छ अनि गभर्मेन्टका कतिपय डकुमेन्टहरूमा चाहिँ डिजिटल सिग्नेचर पनि युज गरेर हामीले काम गर्न मिल्छ भन्नेवाला लहरू छ। सम्पूर्ण यिनीहरूको लिङ्क चाहिँ डिस्क्रिप्सनमा अथवा पिन केमा कमेन्टमा अभाइलेबल गराइदिनेछु, तपाईँले पनि एकचोटि रिफर गरेर हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो लास्ट मोमेन्ट इक्जामको पोइन्ट अफ भ्यूबाट हेरेर भएर सरसर्ती एकदम माथिबाट मात्र कुरा बुझ्छौँ होइन। यहाँ बोल्दै गरेका कुराहरू नै एक्ज्याक्टली त्यो उस हुन्छ नि, त्यो ल नै भनेर मैले बोलेका कुराहरूलाई आधार मानेर चुनाव उसमा के अरे मुद्दा हाल्न यताउता सम्बन्धित गर्न जानुहुँदा नि यो चाहिँ सर्फेस नलेज हो भनेर बुझ्नु होला सुरुमा चाहिँ। सो अर्को कुरा भनेको related to network services, network सर्भिसेसहरूले जस्तो आइएसपीहरूले नेटवर्क सर्भिसहरू प्रोभाइड गर्नेहरूले चाहिँ अब आफ्नो त्यो मतलब एग्रिमेन्टमा अथवा त्यो उस फर्म भर्दाखेरि जे जे कुराहरू बाचा गरेका छन् ती बाचा अनुसारको कामहरू गर्नुपर्ने, त्यो अनुसारले उनीहरूलाई दिनुपर्ने भन्ने कुराहरू तीसँग रिलेटेड प्रोभिजनहरू छ कि कसरी गर्नुपर्छ भन्ने कुरा। अर्को भनेको offence relating to computer, computer related केही अफेन्सहरूको बारेमा चाहिँ प्रोभिजनहरू छ। अर्को भनेको provisions relating to IT tribunal, मतलब इन्फर्मेसन टेक्नोलोजी न्यायाधिकरण कसले डिसिजन लिने, को छ न्यायाधिकरणको समिति कसरी बनाउने भन्ने रिलेटेडहरू, त्योसँग रिलेटेड प्रोभिजनहरू छ। अर्को भनेको IT appellate tribunal, appellate tribunal भनेको पुनरावेदन न्यायाधिकरण, मतलब न्यायाधिकरणले पनि दिएको डिसिजन मन परेन भने अर्को पुनरावेदन हुन्छ नि, फेरि सुनाउन मिल्ने ठाउँ, त्योवालामा को को बस्ने को को हुने भन्ने कुराहरूको प्रोभिजन छ। अब त्यो उसमा के अरे प्रमुख न्यायाधीश फल्ना फल्ना बस्ने, फल्ना फल्ना बस्ने भन्ने धेरै लफडा छ। त्यो हामीले जस्तो आएन कि मतलब at least Electronic Transaction Act 2063ले यी कुराहरूको बारेमा चाहिँ भनेको चाहिँ भन्ने कुरा सर्फेसले थाहा हुनु पऱ्यो, ठिक छ। अब थोरै डिटेलमा हेरौँ कि इलेक्ट्रोनिक एक्टले इलेक्ट्रोनिक रेकर्ड एन्ड डिजिटल सिग्नेचरको बारेमा के के भनेको छ भन्ने कुरा हो। त्योसँग रिलेटेडमा अथवा सिग्नेचरहरूमा चाहिँ के के छ, authenticity of electronic record, electronic रेकर्डको authenticity भन्नेको चाहिँ यो रिलेटेड पनि अरू धेरै रुल्सहरू थिए, जस्तो कुनै पनि व्यक्तिले आफ्नो डिजिटल सिग्नेचर युज गरेर इलेक्ट्रोनिक रेकर्ड अथेन्टिकेट गर्न सक्छ र यसरी अथेन्टिकेट गरिएको रेकर्ड चाहिँ transform to other electronic record, अरूलाई चाहिँ ट्रान्सफर्म गर्दाखेरि असिमेट्रिक क्रिप्टो सिस्टम र hash function, you are a programmer, you are a computer engineer, so you know that कि असिमेट्रिक क्रिप्टो सिस्टम हामीले जुन क्रिप्टोग्राफी पढेका थियौँ र त्यो ह्यास फङ्सन युज गरेर गर्नुपर्ने हुन्छ। अर्को भनेको अर्को व्यक्तिले अब इलेक्ट्रोनिक रेकर्ड त्यसरी पाइसकेकोलाई त डिजिटल सिग्नेचर युज गरेर गरेको छ, यसको मतलब हो उसले चाहिँ अब पब्लिक की युज गरेर भेरिफाई गर्न सक्छ, ठिक छ, यसरी गर्नुपर्छ भन्ने कुरा हो। अर्को भनेको legal recognition of electronic record, त्यसरी इलेक्ट्रोनिक जुन यो यसरी बनाइएको इलेक्ट्रोनिक रेकर्ड छ, यसरी अथेन्टिकेट गरिएको त्यो इलेक्ट्रोनिक रेकर्डको चाहिँ कानुनी मान्यता पनि हुन्छ भन्ने कुरा हो। अर्को भनेको चाहिँ legal recognition of digital signature, यो ऐनले भने बमोजिम तरिकाबाट बनाइएको डिजिटल सिग्नेचर चाहिँ कस्तो हुन्छ भन्दा त्यो डिजिटल सिग्नेचरको पनि कानुनी मान्यता छ, लेगल भ्यालिडिटी छ भन्न खोजेको हो, ठिक छ। अर्को भनेको electronic records to be kept safely, अब त्यो इलेक्ट्रोनिक रेकर्ड चाहिँ अब त्यो बनाएकोबाट नबिगारिकन, चेन्जहरू यताउता नगरिकन सेफली राख्नुपर्ने छ भने सेफली राख्नुपर्छ भन्ने ल हो यो चाहिँ।
अर्को भनेको electronic records may fulfill the requirement of submission of any original document। अर्को दामी कुरा चाहिँ कस्तो छ भन्दाखेरि इलेक्ट्रोनिक रेकर्डले चाहिँ विद्युतीय तरिकामा राखिएको अभिलेख भनौँ न नेपालीमा छैन, त्यसले चाहिँ ओरिजिनल डकुमेन्ट सबमिसन गर्नुपर्ने ठाउँको रिक्वायरमेन्ट्समा पनि फुलफिल गर्न सक्छ, एज काम गर्न सक्छ। त्यसको लागि चाहिँ कन्डिसनहरू छन्, जसमध्ये एउटा कन्डिसन के हो भने फर्स्ट टाइम जुन क्रिएट गरिएको थियो, त्यो बनाइएको फर्स्ट ओरिजिनलबाट त्यो चाहिँ चेन्ज गरिएको हुनु भएन। फर इक्जाम्पल, तिमीले चाहिँ तिम्रो नागरिकताको चाहिँ इलेक्ट्रोनिक रेकर्ड राख्यो डिजिटल सिग्नेचर क्रिएट गरेर भने, अब त्यसले ओरिजिनल डकुमेन्टको रूपमा काम गर्छ अन्टिल एन्ड अनलेस जुन चाहिँ तिमीले त्योबाट चेन्ज गरेको छैनौ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ भने भन्ने विश्वास गर्न सकिने भयो भने चाहिँ। अर्को इक्जाम्पल, अर्को कुरा भनेको सेक्योर्ड इलेक्ट्रोनिक रेकर्ड्स भन्न खोजेको चाहिँ चेन्ज भए नभएको भन्ने कुराको सम्बन्धमा तोके बमोजिमको टेस्टिङ गरेर परीक्षण गरेको भए चाहिँ त्यस्तो इलेक्ट्रोनिक रेकर्डलाई चाहिँ के भन्न मिल्छ त भन्दाखेरि सेक्योर्ड इलेक्ट्रोनिक रेकर्ड भन्न मिल्छ। सेक्योर्ड डिजिटल सिग्नेचर भनेको फल्ना फल्ना, मतलब यो मापदण्ड पुरा गरेको डिजिटल सिग्नेचरलाई चाहिँ सेक्योर्ड मानिन्छ है भनेर भनिएको छ। त्यो कुराहरू परीक्षण गरेर त्यो यदि पास गरेको छ भने त्यसलाई सेक्योर डिजिटल सिग्नेचर मानिन्छ। लगभग यसरी नै कुरा बुझ्न सकिन्छ हामीले। तर पनि अझै मलाई दामी लागेको चाहिँ अफेन्स रिलेटिङ टु कम्प्युटरवाला पाटो चाहिँ अब हामी एकचोटि हेरौँ। जस्तो अफेन्स रिलेटेड टु कम्प्युटर भन्ने रिलेटेड प्रोभिजनहरू चाहिँ के के छ भन्ने कुरा हेरौँ। सो त्यसको लागि हामीसँग के छ त? See, to pirate, destroy र अल्टर कम्प्युटर सोर्स कोड। यसरी कम्प्युटर सोर्स कोड पाइरेट गर्ने, डिस्ट्रोय गर्ने अथवा अल्टर गर्ने जुन चाहिँ गर्नु हुँदैन, त्यो मतलब ओरिजिनलमा जे छ त्यसलाई अब अल्टर गर्यो भने यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो सजाय हुनसक्छ भने 3 वर्षसम्म कैद वा 2 लाखसम्म जरिवाना अथवा उस हेरेर दुवै सजाय पनि हुनसक्छ। अनि अर्को भनेको unauthorized access in computer material। Computer मटेरियलमा तपाईँले चाहिँ अनअथराइज्ड एक्सेस गर्नुभयो, मेरो कम्प्युटरमा तपाईँले उताबाट अनअथराइज्ड एक्सेस गर्नुभयो र तपाईँले गरेको भन्ने थाहा भयो भने चाहिँ, अनि मैले तपाईँलाई उस गरेँ भने गम्भीरता हेरी कतिको तपाईँले मलाई क्षति पुर्याउनु भएको छ, यस्ता यस्ता कुराहरू हेरेर 2 लाख क्यास, 2 लाख नगदी अथवा 3 वर्ष कैद सजाय अथवा यो दुवै हुनसक्छ भन्ने कुरा हो, ठिक छ। 2 लाख सम्म अथवा 3 वर्ष अथवा दुवै। हाम्रो यसमा चाहिँ धेरै जस्तो चाहिँ 2 लाख र 3 वर्षको कुरा छ। Damage to any computer and information सिस्टममा तपाईँले जानी जानी हुन्छ नि असरै पुर्याउने हिसाबबाट ड्यामेज गर्नुभएको हो भने चाहिँ गम्भीरता हेरी 2 लाख क्यास तथा नगद तथा 3 वर्ष कैद अथवा दुवै सजाय हुनसक्छ। अर्को भनेको publication of illegal material in electronic form। Electronic फर्ममा तपाईँले इलिगल मटेरियलहरू जुन चाहिँ इलिगल भनेर भनेका छन्, ती कुराहरू तपाईँले पब्लिस गर्नुभयो भने चाहिँ 1 लाखसम्म अथवा 5 वर्षसम्म अथवा दुवै सजाय हुनसक्छ। अर्को भनेको कन्फिडेन्सियालिटी टु डाइभल्ज, मतलब तपाईँले कसैको गोपनीयता भङ्ग गरिदिनु भयो भने चाहिँ त्यतिखेर कसुरको मात्रा हेरी 1 लाखदेखि 2 वर्षसम्म, 1 लाख नगद, 2 वर्ष अथवा दुवै सजाय हुनसक्छ। टु इन्फर्म फल्स स्टेटमेन्ट, अर्को चाहिँ तपाईँले खराब फल्स स्टेटमेन्ट जानकारी दिनुभयो भने 1 लाख अथवा 2 वर्ष अथवा दुवै सजाय हुनसक्छ। Thank you so much for watching this video। यसमा हामीले हेऱ्यौँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। अब हामीले हेर्नेछौँ electronic information, sorry, on Right to Information Act 2064।